बृष राशि भएका व्यक्तिहरूलाई चैत्र महिनाको समग्र राशिफल कस्तो छ म तपाईहरुमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बृष राशि भएका व्यक्तिहरूलाई चैत महिनामा लग्नबाट तीनवटा ग्रहको युति, शनि, सूर्य र शुक्र, यी तीनटा ग्रहको युति आय भावमा परेको छ। बृष राशिको राशि स्वामी शुक्र, उच्च शुक्र आय भावमा तीनटा ग्रहको युति परेकाले बृष राशि भएका व्यक्तिहरूको आम्दानी बढ्दैछ। यो चैत महिनामा बृष राशि भएका व्यक्तिहरूको अथवा लामो समयबाट व्यापार व्यवसाय काम कारोबारमा अत्याधिक रूपमा हानि नोक्सानी मात्र भइरहेको थियो अथवा आयस्रोत बढिरहेको थिएन अथवा घाटा र नोक्सान मात्रै भइरहेको थियो भने अब तपाईँ चैत महिनामा तपाईँको व्यापार व्यवसाय काम कारोबारहरू नाफामा परिणत हुँदैछ। बृष राशि भएका व्यक्तिहरूलाई उच्च शुक्रको प्रभावले सूर्य र शनिको युति आय भावमा परेको छ। केही मेहनत, केही स्ट्रगल अथवा केही पराक्रम अत्याधिक गर्नुपर्ने अवस्था छ बृष राशि भएका व्यक्तिहरूलाई। र जति सोच्नुहुन्छ तर सोचे अनुरूपको आम्दानी चाहिँ हुँदैन। दुःख सङ्घर्ष गरेको चिजबाट मात्रै राम्रो प्रतिफल प्राप्ति हुँदैछ बृष राशि भएका व्यक्तिहरूको लागि। अब बृहस्पति वाणी धनभावमा धन वृद्धि हुनेछ। आफन्त इष्टमित्र सँगको सहकार्य अथवा आफन्त इष्टमित्रको सर सहयोग मिल्दैछ चैत महिनामा बृष राशि भएका व्यक्तिहरूलाई। वाणीको प्रभावले इज्जत प्रतिष्ठा यश कृति मिल्दैछ भने गाउँ समाजमा एउटा प्रतिष्ठित व्यक्ति बन्दै हुनुहुन्छ बृष राशि भएका व्यक्तिहरू। चतुर्थ भावमा केतु, सवारी साधन चलाउँदै हुनुहुन्छ, गाडी मोटर अथवा चाहिँ कुनै सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने पनि बृष राशि भएका व्यक्तिहरूका लागि यो चैत महिना त्यति राम्रो छैन। बरु वैशाख आइसके पछाडि मात्रै सवारी साधन किन्ने प्रोसेसहरू गर्नुहोला। बृष राशि भएका व्यक्तिहरूले यो चैत महिनामा सवारी साधन फलामसँग सम्बन्धित कामहरू अथवा कुनै फ्याक्ट्रीहरूमा, कुनै कल कारखानामा अथवा कुनै मेसिन चलाउने काम गर्नुहुन्छ भने पनि विशेष होस पुर्याएर विशेष केयर भएर मात्रै अगाडि बढ्दा बृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। अथवा तपाईँको माताको आमाको स्वास्थ्य अवस्था केही खराब हुनेछ। घर परिवारमा कुनै जग्गा जमिनको विषयमा मुद्दा मामिलाहरू छन् अथवा आरोप प्रत्यारोपहरू छन्, एकअर्काप्रति दाजुभाइबीच कुनै प्रकारको खटपट छ भने पनि यो केही निरन्तर रूपमा बढ्ने योग देखिन्छ। र यी कुराहरूमा चाहिँ अथवा यी लेनदेनका कुराहरूमा चाहिँ विशेष केयर हुनुहोला बृष राशि भएका व्यक्तिहरू। अब तीनवटा ग्रहको युति बुध, मङ्गल र राहु, यी तीनटा ग्रहको युति कर्म भावमा परेको छ। मङ्गलको पोजिसन राम्रो छ, राहुको पोजिसन राम्रो छ, बुधको पोजिसन हुन त तीनटा अशुभ ग्रह हो। बुध जुन भावमा जान्छ त्यसले अशुभ ग्रहसँग युति भएर बसेको छ भने अशुभ नै प्रभाव दिन्छ। अथवा कुनै टिचिङ पेसामा हुनुहुन्छ अथवा कुनै शिक्षा लिने दिने काम गरिरहनु भएको छ, कानुन ल सेक्टरमा हुनुहुन्छ भने पनि तपाईँले अत्याधिक राम्रो हुँदैछ अथवा तपाईँको जब जागिरमा पदोन्नति हुँदैछ। विशेष बृष राशि भएका व्यक्तिहरूको लागि जङ अथवा खेल क्षेत्रमा पनि पूर्ण लाभ हुँदैछ बृष राशि भएका व्यक्तिहरूको लागि। अब विशेष मङ्गलको चतुर्थ दृष्टि लग्नमा परेको छ, स्वास्थ्य अवस्था कमजोर रहनेछ यो चैत महिनामा बृष राशि भएका व्यक्तिहरूको लागि। के चोटपटकहरू लाग्ने सङ्केत देखिन्छ र चाहिँ मनमा अलिकति केही घमण्ड अहङ्कारता जाग्न सक्छ, अत्याधिक रिस क्रोधहरू चाहिँ जाग्न सक्छ। आफ्नो क्रोधलाई पनि विशेष न्यूनीकरण गर्नुहोला बृष राशि भएका व्यक्तिहरूको लागि। अब चैत्र 12 गतेभन्दा पछाडि बृष राशि भएका व्यक्तिहरूको लागि शुक्र ग्रहले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दा बृष राशिबाट शुक्रको गोचर 12औं भावमा पर्दैछ। बृष राशि भएका व्यक्तिहरूको खर्च मेन्टेन हुँदैछ अथवा अनावश्यक रूपमा अत्याधिक खर्च भइरहेको थियो, खर्च अत्याधिक मात्रै मात्रामा बढिरहेको थियो भने खर्च रोकिँदैछ बृष राशि भएका व्यक्तिहरूलाई, किनकि 12औं स्थानमा शुक्रको गोचर, शुक्रको पोजिसन राम्रो छ। सँगसँगै बृष राशि भएका व्यक्तिहरूको शुक्रको बृष राशि भएका व्यक्तिहरूलाई बृष राशिको राशि स्वामी शुक्र हुन्छ, त्यसैले पनि तपाईँको आम्दानी अत्याधिक हुने, खर्च कम हुने, आरोप प्रत्यारोप अथवा चाहिँ मुद्दा मामिलाबाट पनि उन्मुक्ति मिल्ने योग देखिन्छ बृष राशि भएका व्यक्तिहरूको लागि। चैत्र 19 गतेबाट बृष राशि भएका व्यक्तिहरूलाई मङ्गल ग्रहले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्दैछन्। शनि, सूर्य, मङ्गल र राहुको युति, यी चारवटा ग्रहको युति आय भावमा परेकाले आय स्रोत वृद्धि हुँदैछ। बृष राशि भएका व्यक्तिहरूको आय स्रोत बढ्नेछ अथवा गुमेको, हराएको, फसेको धन पनि त्यो फिर्ता हुँदैछ।
बृष राशि भएका व्यक्तिहरूलाई। मङ्गल कुम्भ राशिबाट मीन राशिमा प्रवेश गरिसकेपछि गएको, फसेको, गुमेको र चाहिँ खर्च भएको धन पनि पुनः फिर्ता आउँदैछ बृष राशि भएका व्यक्तिहरूको लागि। चैत्र 27 गतेभन्दा पछाडि बुध ग्रहले राशि परिवर्तन गर्दैछन्, मीन राशिमा प्रवेश गर्दैछन्। बुध मीन राशि नीच हुँदा बृष राशि भएका व्यक्तिहरूको लागि केही अनावश्यक रूपमा खर्च बढ्दैछ। चैत्र 27 गतेभन्दा पछाडि बृष राशि भएका व्यक्तिहरूलाई आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्ने अवस्था पनि देखिन्छ। हुन त बुधको सप्तम दृष्टि छैटौँ भावमा परेकाले अलिकति स्वास्थ्य अवस्था कमजोर, तपाईँको चाहिँ छातीहरू दुख्ने अथवा चाहिँ श्वास प्रश्वासहरूमा समस्याहरू आउने, हैन, घाँटी दुख्ने अथवा घाँटीमा कुनै टन्सिलहरू हुने यस्तो समस्याहरू आउन सक्छ। त्यसैले गर्दा चाहिँ अलिकति समाजमा बोलीचालीमा चाहिँ विशेष केयर गर्नुहोला चैत्र 27 गतेभन्दा पछाडि बृष राशि भएका व्यक्तिहरूले। अब बृष राशि भएका व्यक्तिहरूलाई चैत्र महिनामा तपाईँको लकी नम्बर रहन्छ 1 नम्बर लकी नम्बर छ। तपाईँको शुभ दिशा रहन्छ पूर्व दिशा हुन्छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान गणेश, भगवान हनुमान अथवा हनुमानको मन्त्र जप्दा पनि हुन्छ। ओम हम हनुमन्तै नमः, ओम श्रीमन महागणाधिपतै नमः। यी महामन्त्रहरू जपेर कुनै नयाँ काम कार्यको आयोजना गर्दा अथवा कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने यी मन्त्रहरू जपेर अथवा भगवान हनुमानको सँगसँगै भगवान गणेशको पूजा गरेर नयाँ कामको आरम्भ गर्नुभयो भने बृष राशि भएका व्यक्तिहरू अत्यन्त मालामाल हुँदैछन्। बृष राशि भएका व्यक्तिहरू तपाईँको लागि शुभ दिशा छ पूर्व दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुहोस्, तपाईँलाई अत्यन्त फलिफाप हुँदैछ बृष राशि भएका व्यक्तिहरूलाई। अब बृष राशि भएका व्यक्तिहरूलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल र फेसबुकमा नयाँ हुनुहुन्छ भने फेसबुकलाई फलो पनि गर्नुहोला, युट्युबलाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। र कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया राख्नुहोला। ओम नमः शिवाय। नमस्कार। जय माता कालिका।